जल्दी जल्दी कीजिए, जल्दी जल्दी।
मिडियाले केही फरक पर्छ?
नहीं, आप लोग जाइए ना, आप लोग आगे आइए।
हजुरहरूले अहिले यो कम्मल वितरण गर्नुभएको छ नि किसानहरूलाई, खास चाहिँ के उद्देश्यले वितरण गर्नुभएको?
यस्तो जाडोमा सरकारको यो दायित्व हुन्छ कि उहाँहरूले जुन आफ्नो पैसा पाउनुपर्ने त्यो चाहिँ सरकारले नै उहाँहरूलाई कन्फर्म गरेर उहाँहरूको पैसा उहाँहरूलाई दिलाउनु पर्ने थियो। तर त्यो नगरेपछि यस्तो जाडोको बेलामा उहाँहरू कसरी बस्दै हुनुहुन्छ, कसरी खाँदै हुनुहुन्छ, कसरी आफ्नो यो आन्दोलन चलाउनुहुन्छ भनेर उहाँहरूलाई सहयोगको निम्ति हामी नेपाल उद्योग वाणिज्य व्यापार महासङ्घको तर्फबाट उहाँहरूलाई यो कम्बल वितरण गरेका छौँ।
उहाँहरूको आज लगभग 16औं दिनको आन्दोलन हो यो। तपाईँहरूले यो आज मात्र वितरण गर्नुभएको छ, योभन्दा अगाडि पनि यस्तो कुनै कार्य गर्नुभएको छ?
र लास्ट टाइम जब लास्ट फिस्कल इयरमा जब उहाँहरू आउनु भएको थियो त्यस बेला हामीले ज्याकेटहरू वितरण गरेका थियौँ होइन। र यो वर्ष हामीले अहिले जाडो धेरै नै छ, त्यसैले हामीले फाइबरको सिरक उहाँहरूलाई वितरण गरेका छौँ।
अनि तपाईँहरूको यो सिरप जस्तै वितरण गर्नुभयो, अरू पनि किसानहरूको आन्दोलनमा अरू पनि कुनै आफू व्यक्तिगत रूपमा अथवा सामूहिक संस्थागत रूपमा कुनै सरिक हुनुहुन्छ कि यो जस लत्ता कपडा वितरणको कार्यक्रम मात्रै गर्नुभएको छ?
होइन, उहाँहरूको जायज मागमा हामी सधैँ सरिक छौँ र उहाँहरूको आन्दोलनमा यदि अब 16औं दिन भइसक्यो, कति दिनसम्म आफ्नो हक अधिकारको लागि उहाँहरूले लड्नुहुन्छ, उहाँहरूलाई यही भन्न आएको छौँ, यही मेसेज दिन चाहन्छौँ, उहाँहरू एक्लै हुनुहुन्न, उहाँहरूको लडाइँमा हामीहरू उहाँहरूसँगै छौँ। र भोलिका दिन यदि उहाँहरूसँगै हामीले सरकारले उहाँको माग पुरा गरेन र यदि उद्योगीहरूले उहाँको पैसा दिएन जुन उहाँहरूले पाउनुपर्ने भने उहाँहरूसँगै हामी आन्दोलन पनि हामी उहाँहरूसँग एकबद्ध भएर हामी उहाँहरूसँग आन्दोलनमा होमिन्छौँ।
यस पछाडिको अरू योजना के छ किसानहरूप्रति तपाईँहरूको?
अब यो सरकारको दायित्व हो बेसिकली, तपाईँको किसानले जुन काम गरेर आएछन् उहाँहरूको त्यो कामहरूलाई प्रोत्साहन गर्दै उहाँहरूलाई इन्सेन्टिभ दिँदै होइन आफ्नो कृषिमूलक देशलाई अगाडि बढाउनु पर्ने। तर यो विडम्बना छ कि हाम्रो किसानहरूले आफूले पाउनुपर्ने पैसा पनि पाइरहेका छैनन्। सो सरकारले विभिन्न स्किमहरू ल्याउनुपर्छ र यदि यो सरकारले त्यो काम गर्न सक्दैन भने यो सरकारले राजीनामा दिनुपर्छ।
जस किसानहरू आफ्नो मूल्यको परिश्रमको मूल्य पाइएन भनेर यसरी आन्दोलनमा हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ त यसरी हामीले तपाईँ हामी जस्तो व्यक्तिले चाहिँ कम्मल वितरण गर्दैमा कसैले दुई चार छाक खुवाउँदैमा उहाँहरूको जुन माग छ त्यो पुरा हुन्छ भन्ने लाग्छ?
होइन हजुर, यो त हामीले मोरल सपोर्ट मात्र दिएको हो, लडाइँ त उहाँहरूकै हो होइन। हामी यही भनिरहेका छौँ कि उहाँहरू एक्लै हुनुहुन्न, यो लडाइँमा हामीहरू उहाँहरूसँगै छौँ। र यो बडा दुःखद दृश्य हो कि उहाँहरूले आफ्नो हक अधिकारको लागि यसरी आएर आन्दोलन गर्नु परिरहेछ र यदि सरकारले त्यो पनि पुरा गर्न सक्दैन भने के को सरकार, के को अभिभावक भनेपछि उहाँहरूले राजीनामा दिनुपर्छ।
अब सरकारले किसानहरूको लागि के गरे हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यही मैले भन्न खोजेको कि उहाँहरूको लागि विभिन्न इन्सेन्टिभ प्रोग्रामहरू ल्याउनु पर्यो होइन। जुन कोषहरू छन् बनाएका, विभिन्न खालका कोषहरू खडा गरिएको छ, त्योहरू ढुकुटीमा मात्र नराखेर उहाँहरूलाई वितरण गरेर सही जो तपाईँको साँच्चै मार्कामा परेका किसानहरू छ तिनीहरूको लागि सहयोग गर्नु पर्यो, ताकि उनीहरू भोलिका दिन आत्महत्या जस्तो कदमहरू नउठाउँ र उनीहरू अगाडि बढौँ। र आजको हाम्रो यो वितरणको प्रोग्राम पनि त्यसैको लागि हो कि उहाँहरूलाई मोरल सपोर्ट होस्, उहाँहरूको आत्मबल कम्तीमा बढोस्। 16 दिन भइसक्यो, सरकारले नहेरेपछि कसले हेर्ने भने नागरिकहरू त अगाडि आउनु पर्यो, उहाँहरूलाई सहयोग गर्नु पर्यो। त्यसैको लागि हामी आज यहाँ आएछौँ।
किसानहरू एकतिर आन्दोलनमा हुनुहुन्छ, सरकार अर्कोतिर संसद विघटनले देशै देश तरङ्गित भएको छ। अब यो अवस्थामा तपाईँलाई सरकारले किसानको माग सम्बोधन गर्ला भन्ने लाग्छ?
यदि यो सरकारले माग सम्बोधन गर्नु पर्थ्यो भने लास्ट इयर नै तपाईँ उहाँहरूसँग वार्ता भएर उहाँहरूले 5 बुँदे सहमति सही गरेर पठाउनु भएको थियो, त्यो पनि पुरा भएको छैन होइन। यो सरकार भनेको मात्र लुटी लुटेर खोसेर खान मात्र पल्केका छन्। मन्त्री भनेको अभिभावक छैनन्, तिनीहरू दलालहरू मात्र छन्। त्यसैले उहाँहरूको माग यसरी यस्तै सहज आन्दोलनले पुरा हुन्न, उहाँहरूले पनि सशक्त आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ।
अब किसानहरूका यदि माग सम्बोधन भएनन् र निरन्तर रूपमा यही अवस्थामा रोडमा किसानहरू बसिरहनु पर्ने अवस्था भयो भने तपाईँको संस्थाबाट भावी योजना चाहिँ के छ?
हामीहरू पनि उहाँसँग आएर आन्दोलन गर्छौँ।
स्वागत छ तपाईँलाई टिएनपी।
धन्यवाद।
तपाईँहरूले यहाँ अहिले कम्मल वितरण गरेको देखियो होइन? अब किसानहरू लगातार निरन्तर आन्दोलनमा बसेको आज 16औं दिन भइरहेछ। योभन्दा अगाडि पनि तपाईँहरूले केही गर्नुभएको थियो अथवा आज मात्रै यो कम्मल वितरण गर्नुभयो?
यस्तो छ, यो किसानहरू मेरै निर्वाचन क्षेत्रका हुनुहुन्छ। मिल चाहिँ मेरै निर्वाचन क्षेत्रमा छ, सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 मा। म त्यहाँको जनता समाजवादी पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि छु र त्यहाँको म नेता पनि छु। रह्यो यो आन्दोलनको बारेमा, विगतमा यो एक वर्ष पहिला पनि यो आन्दोलन भएको थियो। त्यो बेलामा पनि धेरै आन्दोलनहरू भयो। काठमाडौँको मिडियाले हाइलाइट पनि गरेको थियो। पुरा देश नै उनको किसानको भुक्तानी गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्थ्यो। तर तत्कालीन मन्त्री या तत्कालीन केही व्यक्तिहरूले यो आन्दोलनलाई गम्भीरताका साथ नलिएर यो लहलैमा लागेर वार्ता गरे जस्तो देखियो। किनकि वार्ता हुँदाखेरि मेल मालिक या उद्योग मालिक हुनुपर्थ्यो, त्यो वार्तामा उद्योग मालिक उपस्थित थिएन। सरकार र उनको किसानको बिचमा वार्ता गराइएको थियो। तथापि निमुखा उनको किसानहरूले ठिकै छ सरकारले भने कुरा पुरा गर्छन् भन्ने विश्वासले गर्दाखेरि उहाँहरूले वार्ता टुङ्ग्याउनु भएको थियो र उहाँ घर जानुभएको थियो। तथापि वर्षौँपछि पनि मेल मालिकले पेमेन्ट नदिँदाखेरि किसानहरू आक्रान्त भएर आहतमा आएर दुःख पाएर उहाँको खेत लगायतका कुराहरू लिलाम हुन थालिसकेपछि उहाँहरू मजबुरीमा उहाँहरू पीडित भएर एउटा भन्छ नि मर्ने मान्छेले के गर्दैन भन्ने कुरा जस्तै उहाँहरू लास्टमा अन्तमा होइन म अब काठमाडौँ नै जानुपर्छ, आन्दोलनै गर्नुपर्छ, आन्दोलन गरिएन भने हाम्रो भुक्तानी पाउँदैन भने सोच बनाएर अन्तिम रूपमा आएर उहाँहरू काठमाडौँ आउनुभएको छ र यस वर्ष तपाईँको फेरि जाडो महिनामा उहाँहरूले आन्दोलन सुरु गर्नुभएको छ। तथापि यो मेरो क्षेत्रको नाताले र किसानहरू मेरै गाउँका कोही अग्रज, कोही रिलेटिभ, कोही नातेदार, कोही छरछिमेकका उहाँहरू हुनुभएको नाताले गर्दाखेरि म सुरुदेखि नै यो आन्दोलनलाई नजिकबाट हेरिरहेको छु र भएका सुरुदेखि नै सहयोग गरिरहेको छु।
तपाईँले यो आन्दोलनलाई नजिकबाट पहिलादेखि नै हेरिरहनु भएको छ होइन? पहिलाको र अहिलेको आन्दोलनमा के फरक देख्नु भएको छ तपाईँले?
होइन, किसान साथीहरू उहाँहरू आएर पहिला पनि यसरी नै बस्नुभएको थियो। उहाँहरूको भनाइ के मात्र हो भने हामीलाई अरू केहीसँग मतलब छैन, हाम्रो उखु तिमीले लिएका छौ, मिल मालिकलाई भने उहाँहरूले उखु तिमीले लिएका छौ, हामीले भुक्तानी गर्दैौँ, हामीले भुक्तानी गर्दै हामी घर जान्छौँ। यसमा न कुनै राजनीति छ, न कुनै नौलो केही कुरा छ, न कुनै ठुलो सोच छ। उहाँहरू बडा सिम्पल तरिकाले एक लाइनमा उहाँले के भनिराख्नु भएको छ भने मेरो उखु मेरो उब्जा हो, मेरो मेन त्यहाँको बाली नै त्यही हो, सबभन्दा हामीले हाम्रो आम्दानीको स्रोतै त्यही हो। त्यसले गर्दाखेरि हामी घरमा भएका बिहेबारीहरू, भएका मरण हरणहरू र बच्चाहरूको पढाइ या लगायतका औषधिहरू हामी यसबाटै यही उब्जाबाट कमाएर गर्ने गरेका छौँ। त्यो भएर यो बाहेक हामीसँग विकल्प छैन। त्यही भएर हामीलाई भुक्तानी दिँदैौँ, हामीले पेमेन्ट गर्दैौँ, हामी यहाँबाट जान्छौँ। यसपालि पनि उहाँहरू यसरी नै जाडो महिना भनेको यो उखुको सिजन भनौँ न, उखुको सिजन आउन थालेपछि र एक किसिमले धान कटिसकेपछि किसानहरू केही दिनको लागि उहाँहरू एक किसिमले किसानी फ्री भनिन्छ, त्यो फ्रीको माहौलमा उहाँहरू काठमाडौँ आउनुभएको ठिक छ, 10-15 दिन गएर कमसेकम, किनकि अरू दिनहरू कहिले उहाँले गहुँ रोप्नुपर्ने, कहिले उहाँले धान रोप्नुपर्ने, कहिले उहाँले मकै रोप्नुपर्ने, कहिले उहाँले तरकारीको बाली रोप्नुपर्ने, लगायतका कहिले मल छर्किनुपर्ने लगायतका कुराहरू आइरहेको छ। तथा उहाँहरू समय पाउन काठमाडौँ जान गाह्रो हुन्छ। तसर्थ उहाँहरूले यो महिनामा, खास गरेर यो महिनामा उहाँहरू केही दिन समय पाउनुहुन्छ र त्यो समयको सदुपयोग गर्ने हिसाबले उहाँहरू काठमाडौँ आउनुभयो र यसरी नै जो पहिला आउनुभएको थियो यसपालि पनि यसरी उहाँहरू आउनुभयो र उहाँहरू बस्नु भएको छ।
यसपालि राज्यले किसानहरूलाई को मागप्रति केही सम्बोधन गरेको अवस्था छ?
योभन्दा पोहोर साल पनि राज्यले किसानहरूलाई खाता रोकिदिने, उहाँहरूलाई पक्राउ पूर्जी जारी गर्ने, उहाँहरूलाई म पक्रेर भयो नि जसरी भयो नि म पेमेन्ट गराउँछु भनेर पनि पोहोर साल पनि किसानहरूलाई राज्यले भनेकै थियो। यसपालि पनि भनेकै छ, तर भनेर मात्र हुँदैन, किनकि भुक्तानी भनेको पैसाको कुरा हो, पैसा भनेको खातामा आउनुपर्छ। जबसम्म हातमा पैसा आउँदैन तबसम्म भनाइले किसानहरू रोक्नेवाला छैन। र यसपालिको आन्दोलन कस्तो छ भने यो आन्दोलन जबसम्म किसानहरूलाई पैसा पाउनुहुन्न तबसम्म कुनै पनि किसिमले, कुनै पनि बहानामा, कुनै पनि तिक्रमबाजीले यसपालिको आन्दोलन रोक्नेवाला छैन र किसानहरू आश्वस्त हुनुभएको छ।
अनि सरकारले त कतिपय मागहरू चाहिँ सम्बोधन गर्यो भनेर आइरहेको छ नि त मिडियामा। जस्तै 90को उहाँहरूको दाबी छ भनेदेखि सरकारले 65सम्म भुक्तानी गर्छौँ भनेर भनेको छ भन्ने सुनिन्छ नि त, के हो यो चाहिँ?
सरकारले भनेको कुरा भन्दा पनि किसानले कति पायो भन्ने कुरा हो। किनकि सरकारले त म गर्छु, 15 दिनमा गर्छु, एक हप्तामा गर्छु बारम्बार भनिरहेछन्, तर किसानले त पाइरहेको छैन। यही हाम्रै यो अन्नपूर्ण कुरा गर्ने हो भने अन्नपूर्णको 6 वर्ष 5 वर्ष 6 वर्षदेखि पैसा बाँकी छ। कहिले भन्छ म यो 15 दिनमा पुरा गरिदिन्छु भन्छ, कहिले भन्छ एक हप्तामा पुरा गरिदिन्छु भन्छ, कहिले भन्छ एक महिना पुरा गरिदिन्छु भन्छ। तैँले 5 वर्ष वर्ष बितिसक्यो, 5-5 वर्ष बितिसक्यो, अहिलेसम्म पाएको छैन। त्यही भएर किसानले बुझ्ने भाषा भनेको मेरो पैसा पहिले पाएँ कि पाएन। मेल मालिकले कहिले के बोलिदिने, कहिले के बोलिदिने, के भन्छ सरकारले कहिले के भन्ने, कहिले के भन्ने। त सरकारले भन्ने र मेल मालिकले भन्ने कुरा किसानले बुझ्दैन। किसानले बुझ्ने भनेको मैले आफ्नो उब्जाको पैसा पाएँ कि पाएन, मैले मिल मालिकसँग हेर्ची पैसा लिनुपर्ने थियो, त्यो पैसा मेरो आयो कि आएन। जुन दिन किसानको खातामा पैसा जम्मा हुन्छ किसानले बुझ्छ कि हो सरकारले मलाई सहयोग गरेको छ, सरकारले सब बोलेको कुरा सही हो। जुन दिन पैसा खातामा पुरा हुँदैन तबसम्म भन्छ कि यो मन्त्री कुनै पनि मन्त्री होस् या सरकार होस्, यो ढाँट्ने काम मात्र गर्छ, यो किसानलाई गुमराह गर्ने काम मात्र गर्छ, किसानलाई अफवाहमा राख्ने र किसानलाई झुलाउने काम मात्र गर्छ भनेर किसानले बुझिरहेछन्।
सरकार अहिले किसानहरूको आन्दोलन एकतिर छ, सरकार अहिले संसद विघटनको खेलमा चाहिँ देशै तरङ्गित भएको अवस्था छ। यो अवस्थामा अहिले किसानको माग सरकारले हेर्ला भन्ने लाग्छ तपाईँलाई?
मान्छे रहेन भने संसद लिएर के गर्नुहुन्छ? मान्छे भएन भने त सरकार लिएर के गर्नुहुन्छ? किसान भनेको हाम्रो देशको जनता हो, जनतै भएन भने सरकार कसको लागि हो? सरकार भोलि संसद हुन्छ, चुनाव हुन्छ, संसद विघटन हुन्छ, भोलि अर्को चुनाव होला, भोलि नयाँ प्रधानमन्त्री बन्ला, त्यो कसको लागि बन्छन्? देश भनेको कसको लागि हो? जनताको लागि हो। त्यही भएर किसान भनेको हाम्रो जनता हो, जनताले बचाउनु पर्ने फर्स्ट दायित्व सरकारको हुनुपर्छ, त्यसपछिको अरू कुराहरू सरकारले बुझ्नुपर्छ।
अबको भावी दिनमा किसानहरूको यो शान्तिपूर्ण धरना भनौँ यसलाई त अब कुनै यस्तो आन्दोलनको मोडल चेन्ज भएर अगाडि बढ्ने छ कि यदि आफ्नो माग सम्बोधन नभएको अवस्थामा यही हिसाबले अगाडि बढ्छन् किसानहरू?
अहिलेसम्म शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने अवस्थामा छ, किनकि सरकारले पनि म गराउँछु गराउँछु भनिरहेछन्। सरकारका मन्त्रीले पनि विभिन्न समयमा विभिन्न मन्त्रीहरूले आएर कमिटमेन्ट गरेको अवस्था छ, एक किसिमले प्रतिबद्धता जनाएको अवस्था छ, विभिन्न राजनीतिक दलका नेताहरू पनि प्रतिबद्धता जनाएको अवस्था छन्। त्यो भएर किसानले अहिलेसम्म विश्वास गरिरहेछ। इनकेस विश्वासको पर्खाल फुट्यो भने के हुनसक्छ भन्ने कुरा त समयले बताउनेछ। तथापि हामी आशा गरौँ कि शान्तिपूर्ण तरिकाले जुन आन्दोलन भइरहेछ यसमा किसानहरूको मुद्दाहरूको समझदारी होस्, यसमा मुद्दाहरूको सम्झौता होस् र यो जुन भुक्तानीको कुरा छ समयमा भुक्तानी पाओस् भन्ने एउटा आशा हामीले गरिरहेको छौँ।
तपाईँहरूको चाहिँ किसानहरूलाई कहिलेसम्म सपोर्ट रहन्छ त?
जबसम्म यो आन्दोलन भइरहेको छ, जबसम्म भुक्तानी पाइरहेको हुँदैन तबसम्म किसानलाई हाम्रो समर्थन हुन्छ।
हस्, धन्यवाद।
Thank you.